फेरि अर्को हाम्रो कल्पना गरेको जंकोट फेरि पुर्याउनलाई हामी सबैको अब दायित्व छ। प्रत्येक व्यक्ति व्यक्तिको, प्रत्येक घर घरको, प्रत्येक समुदायको अन्त्यमा आएर स्थानीय सरकार जोडिन्छ हामी। त्यसैले हामी सबैको सहभागिता सहकार्य भयो भने हामी चाहिँ यो स्वास्थ्य अभियानले नै हाम्रो शिक्षामा असर पार्छ, हाम्रो आर्थिक उन्नतिमा फरक पार्छ, हरेक क्षेत्रमा यसले असर गर्ने प्रभाव पार्ने भएको हुनाले हामीले यसमा हेलचेक्राइ गर्ने बानी छ क्या, अलिकति है लापरवाही गर्ने बानी छ। हामी चाहिँ सचेत थाहा पाइ पाइ पनि त्यसलाई भइहाल्यो नि भन्ने बानी पनि छ। त्यसले गर्दाखेरि हामीले जानेका कुराहरूलाई व्यवहारमा उतार्नु हाम्रो मुख्य दायित्व। देशको कानुन धेरै छ, राम्रो कानुन बनाएको छ, तर कार्यान्वयन नहुनाले हाम्रो देश बिग्रिएको छ नि त, होइन? हामी स्वास्थ्य कुराहरू धेरै जानेका छौँ, बुझेका छौँ, तर के छ हामी कार्यान्वयन नगरेर हामी पछि परेका हौँ। त्यही कुरामा यहाँहरूले चाहिँ एकदम ध्यान दिनुहुनेछ भन्ने। अब
सर्ने रोग सम्बन्धी चाहिँ रोकथाम सम्बन्धीको विषयमा चाहिँ तपाईँहरूले धेरै कुरा जानिसक्नु भएको छ सरहरूबाट, होइन? ल सँगसँगै अब यो कार्यक्रम ल्याइदिएर चाहिँ हामी समक्ष चाहिँ यो कार्यक्रम ल्याइदिएर चाहिँ सहयोग गरिदिनु भयो, त्यसको लागि हाम्रो स्वास्थ्य कार्यालयलाई र स्वास्थ्य कार्यालयको सरलाई चाहिँ एकदम धेरै धन्यवाद। त्यसै गरी।
र कतिपय सहरहरूमा हामी समुदायहरूमा पनि सचेतना कार्यक्रमको अभाव नै मैले मुख्य देख्ने गर्दछु। किनकि यहाँ चाहिँ रोजगारी बेरोजगारीका कुरा पनि आए, गरिबीका कुरा पनि आए र स्वास्थ्य तथा सरसफाइको कुरा पनि आए, रोगहरू नियन्त्रण गर्ने कुरा पनि आए, होइन? हरेक विषयलाई न्यूनीकरण गर्नुको लागि, हरेक विषयमा चाहिँ हामीले पार गर्नुको लागि निश्चय रूपले पहिलो कुरो चाहिँ मैले बुझेको के हो भनेपछि यो सबभन्दा तपाईँ हाम्रो जनचेतना नै प्रमुख मैले ठान्छु। तर त्यो गरेका प्रतिबद्धताहरूमध्ये यो चाहिँ हामीले कम्तीमा पनि मदिरा सेवन न्यूनीकरणलाई प्रायः जसो चाहिँ यो तल्लो बेल्ट चाहिँ मगरको बसोबासको बाहुल्य भएको कारणले यतातिर बढी जोड दिइयो र यतातिर जोड दिने क्रममा चाहिँ केही व्यापारी बेचबिखनलाई लगभग 75% हामीले बन्द गरिसकेको अवस्था छ। र बाँकी चाहिँ अब घरमा एक बोका खाने आदि इत्यादि, होइन, त्यसको चाडपर्वमा कोसेली एक बोतल लाग्ने त्यो चाहिँ राख्ने कुरो चाहिँ त्यो भइ नै राखेको अवस्था हो। र त्योलाई हामीले फेरि फेरि चाहिँ पछि पछि चाहिँ अब मुखै खुलिएर चाहिँ निगरानी गर्ने कुरो पनि हुँदैन। पूर्ण रूपले नियन्त्रण भने पनि होइन हामीले, तर पनि न्यूनीकरण गर्नुपर्छ, कम्तीमा अराजकलाई हामीले कन्ट्रोल गर्नुपर्छ भन्ने मान्यताका साथ हामीले एउटा समिति पनि गठन गराएका थियौँ। तर टोलमा समिति गठन गराएका छौँ। तर मलाई दुःख के लाग्छ भनेपछि यो समिति गठन गराएका छौँ, बेला बेला गरेका छौँ, गरेर पनि भएन। वडाले योजना बनाउनु पर्यो, योजना नबनाएको खण्डमा वडा कमजोरी हुने भयो। र यो वडाले योजना बनाइसकेपछि त्यसलाई कार्यान्वयन गर्ने तहमा पनि चाहिँ त्यो तदारुकताका साथ कार्यान्वयन पक्षमा गइदिएपछि यसले चाहिँ पूर्णता पाउँछ भन्ने नै मैले बुझेको छु। सम्बन्धी विद्यालय पठन पाठन सम्बन्धीमा हामीले भर्ना अभियानलाई भर्खरै हामी घोषणा गऱ्यौँ र एवं प्रकारले हामीले चाहिँ अहिले भर्खर चाहिँ यो त्रैमासिक परीक्षा हुँदैछ। यो परीक्षामा पनि के छ भनेपछि शिक्षकहरूलाई अर्को विद्यालयको शिक्षकहरूलाई अर्को विद्यालयमा परीक्षा गर्न जाने त्यो परिपाटी गराएका छौँ। हिजोदेखि परीक्षा सुरु भएको छ। एवं प्रकारले यो स्वास्थ्य सरसफाइ सम्बन्धीमा पनि प्रत्येक गाउँपालिकामा हामीले समिति गठन गराएका छौँ। त्यो समितिलाई बेला बेला निर्देशन गरेका छौँ र केही समय भयो हामीले बैठक बसाल्न नसकेको अवस्थामा के चाहिँ अलिक पछि परेको जस्तो, अलिक बिर्सिया जस्तो को अवस्था देखिन्छ। यसलाई फेरि हामी तुरुन्तै चाहिँ बैठक बसाल्नेछौँ र यसलाई यो कार्यान्वयन पक्षमा फेरि अगाडि बढाउनेछौँ। कुलबहादुर सरले भर्खरै चाहिँ आफ्नो ओरिएन्टेसन कार्यक्रममा पनि आफ्नो प्रस्तुतिकरणमा पनि राख्नुभयो। यो बाल विवाह देशकै समस्या भएको कारणले हामीले चाहिँ यो बाल विवाह सम्बन्धी पनि न्यूनीकरण सम्बन्धी पनि हामी समिति गठन गरायौँ, ओरिएन्टेसन कार्यक्रम लग्यौँ। तर अलिकति के यहाँ के देखिन्छ भनेपछि एक पक्ष चाहिँ ले चाहिँ बाल विवाहलाई कारवाही गर्नुपर्छ भन्ने पक्षमा पेलेर आउने, अर्को पक्ष फेरि बाल विवाह चाहिँ अहिले भर्खर चाहिँ होइन, देशव्यापी चाहिँ कहीँ पनि चाहिँ लागू नभए अवस्थामा यो यहाँ मात्र पेलेर आउँछ हुने भन्ने खालको तर्कपूर्ण चाहिँ।
बहसको विषय छ। त्यसो हुँदाखेरि अहिले मैले पनि बुझेको के हो त भनेपछि नगर कार्यालयले योजना फलो गरेको के हो भनेपछि बाल विवाह सम्बन्धी कम्तीमा पनि समिति गठन गराउने, त्यसलाई परिचालन गराउने र अनि चाहिँ त्यसलाई चाहिँ कम्तीमा पनि सामाजिक बहिष्कारसम्म लैजाउँ भन्ने खालको चाहिँ निर्देशन छ। त्यसो हुँदाखेरि अहिले चाहिँ हामीले एक हदलाई हामीले व्यापक प्रचार लग्यौँ, तर प्रचार लगिसकेपछि पनि बाल विवाह त रोकिया छैन। अनि नरोकिनेलाई चाहिँ कारबाही के हो त भन्ने कुरो चाहिँ एक थरीको छ। र अर्को थरी के छ भनेपछि कम्तीमा पनि नगरको फेरि निर्णय के छ भनेपछि कम्तीमा पनि सामाजिक बहिष्कार गर्नुहोस् भन्ने छ। त्यसो हुँदाखेरि सामाजिक बहिष्कार गर्नुको लागि हाम्रो समुदायहरू चेतना, त्यो खालको चेतना चाहिँ अलि चाहिँ स्पष्ट नभएको होइन, चेतना माथि नउठेको समाज मैले देखेँ। त्यसो हुँदाखेरि कतिपय चाहिँ हाम्रो आमा समूहहरू, हाम्रै चाहिँ संस्थाका मान्छेहरू पनि चाहिँ अलि चाहिँ मौन बसिदिने, सपोर्ट नदिने खालको त्यो त्यस्तो देखिन्छ। तर औपचारिक रूपले मात्रै प्रचार लगाए जस्तो देखिने। त्यो हुँदाखेरि यसको लागि चाहिँ मलाई पनि अलिक के अनुभूति भइरहेछ भनेपछि त्यो कार्यक्रमलाई लग्नै पर्छ, प्रचार गर्नै पर्छ। तर प्रचार लग्दाखेरि कम्तीमा पनि मान्छेहरूको चाहिँ आफ्नो घर छर छिमेक घर परिवार आसपासका समुदायहरूलाई एक दुई गराउँदै चेतना स्तर माथि उठाउनुपर्छ। त्यो गराएपछि मात्रै कम्तीमा पनि थोरै सङ्ख्यालाई पुगे अवस्थामा हामीले कारबाही लग्दाखेरि अलिक सजिलो होला भन्ने हो। करणको चाहिँ ओरिएन्टेसन कार्यक्रमको सुरुवातको निर्देशन गर्ने यो राज्यकै नियम छ, राज्यकै कानुन हो होइन। त्यसो हुँदाखेरि यसलाई चाहिँ अब गरिसकेपछि के गर्ने त भन्ने सवालमा यो बारेमा कम्तीमा नगरभरि अरू देशको छोडिदिउँ, अरू चाहिँ गाउँपालिका, रोल्पा जिल्ला गाउँपालिका नगरपालिका छोडिदिउँ, कम्ती यो रोल्पा नगरपालिकाभरि एक रूपमा एउटा नीति बनाऊँ भन्ने मैले बहस गर्छु। त्यो गर्दै गर्दाखेरि फेरि नगर कार्यपालिकामा पनि के हुन्छ भनेपछि कम्तीमा पनि अहिले चाहिँ त्यो बहस त्यहाँ चाहिँ कारबाही गर्नुपर्छ, मुद्दै हाल्नुपर्छ भन्ने छैन। त्यो कम्तीमा पनि सामाजिक बहिष्कार गर्नुहोस् भन्ने कुरो गर्नुहुन्छ। अनि सामाजिक बहिष्कार गर्ने फेरि हाम्रो यहाँ जनसमुदायको चेतना तयार चाहिँ छैन रहेछ भन्ने कुरो पनि यहाँ देखिन्छ। अनि गर्ने के हो त भन्ने सवालमा यो दुविधा कुरा छन्। त्यसो हुँदाखेरि माथिबाट बन्छ सामाजिक बहिष्कार गर्नुहोस्, भर्खरै पूर्वार सरले भने जस्तै कसैले जबरजस्ती प्रचार गर्दा गर्दै बाल विवाह कसैले गर्छ भने त्यसको विवाहमा नगइदिनुहोस्, भोज भतेरमा नगइदिनुहोस्, त्यसलाई एक्लै बनाउनुहोस् भन्ने छ। नगरको निर्णय पनि त्यही छ। तर त्यो गर्नुको लागि फेरि हाम्रो समुदायहरूको चेतना चाहिँ माथि उठाएर हिँड्छ भन्ने कुरो मैले बुझेँ। किनकि गइजाउँ होइन, कतिखेर बोलाएपछि कतिखेर गइजाउँ भन्ने खालको कता कता त्यस्तो मनस्थिति देखिन्छ। त्यसो हुँदाखेरि सबभन्दा त मान्छेहरूको चाहिँ जनचेतना माथि उठाउनु नै प्रमुख कुरा रहेछ। चाहे स्वास्थ्यका कुरा होस्, चाहे सरसफाइका कुरा होस्। टोयलेट बनाएको, टोयलेट चाहिँ दिशामुक्त क्षेत्र घोषणा गरेको कति वर्ष भयो, कतिपय चाहिँ कुना कन्दरामा टोयलेटको अवस्था एक हात व्यक्तिहरूको अझै पनि चाहिँ अब
मैले अरू लाताले बाउ खिचाएको छ, मलाई खिचाउनु भयो।
कतिपय चाहिँ टोयलेटहरू चाहिँ अवस्था छन्, प्रयोगमा छैनन् भन्ने पनि सुनिन्छ। त्यसो हुँदाखेरि एकाध मान्छेको हुन्छ, तर पनि व्यापकमा हुनु भएन। र यसलाई कम्तीमा पनि कसरी चाहिँ एकभन्दा दुई गराउँदै न्यूनीकरण गर्न सक्ने भन्ने सवालमा चेतनागत रूपमा पनि एकभन्दा दुईले कसरी चाहिँ हामी चेतना माथि उठ्दै चाहिँ उनीहरूलाई माइनसमा लग्ने र हामी माथि जाने भन्ने कुरो, प्लसमा जाने भन्ने कुरो नै प्रमुख देखिन्छ। जतिखेर बैठक बसेर चाहिँ ल गराउनुहोस् है भन्ने निर्देशन जान्छ, त्यतिखेर चाहिँ गइदिने गाउँ गाउँमा घर घरमा, अरू दिन चाहिँ अब के थाहै नहुने त्यो अवस्था छ। त्यसो हुँदाखेरि यो पटक पटक निरीक्षण मात्रै गरिराख्नुपर्ने भन्दा पनि कम्तीमा पनि स्वयंसेविकाहरू हुनुहुन्छ, आमा समूहका अध्यक्षहरू हुनुहुन्छ प्रत्येक गाउँटोलमा, उहाँहरूले कम्तीमा पनि बैठक नबसाए पनि निरीक्षण नगए अवस्थामा पनि आफ्नो कर्तव्य के हो, कम्तीमा आमा समूहको बैठक त पटक पटक बसिरहेको छ। यहाँ पुरुष समूहको बैठक मैले बसेको कोही पनि देख्दैन, तर आमा समूहको बैठक त प्रत्येक मासिक बैठक बसिरहेको हुन्छ। त्यो मासिक बैठकमा त्यो ओरिएन्टेसन जारी गरेपछि त्यसमा शिक्षकहरूले पनि सहयोग गर्नुपर्छ, विद्यार्थीले पनि सहयोग गर्नुपर्छ। कुलबहादुर सरले भने जस्तै कतिपय हाम्रो स्वास्थ्यले पनि चाहिँ बेला बेला चाहिँ कम्ती दुईवटा निमावि विद्यालय छन्, यहाँ चाहिँ स्वास्थ्य सम्बन्धी चाहिँ अलिक फुर्सद मिलाएर महिनामा एक आध पटक चाहिँ एक दुई पटक स्वास्थ्य सम्बन्धी क्लास लगिदिए पनि फरक नपर्ने होइन। हाम्रो एकजना अहेब जिल्लामा हुनुहुन्छ, उहाँ आइसकेपछि एवं प्रकारले गइदिएपछि सायद सबै चिजमा हामी यो कुनै पनि योजनालाई कार्यान्वयन गर्नुमा सहज हुनेछ। तर सबै शीर्षकमा ल्याएर चाहिँ जम्मा 300 मात्रै दरखास्त दिने, जाने नजाने, यसलाई गाउँतिर फेरि हामी फेरि बेरोजगार छौँ भन्ने। त्यसो हुँदाखेरि यो हाम्रो चाहिँ अलि चाहिँ हाम्रो चेतना कस्तो खालको भयो। अनि यतातिर बेरोजगार छौँ भने एउटातिर चाहिँ रोजगार खोलाउँदा पनि चाहिँ नजाने र तालिमहरू पनि चाहिँ अब अलिकति चाहिँ नगरपालिकामा भइदिएको कारणले पनि कतै चाहिँ कुना कन्द्रा गाउँका जनताले अहिले सबैले चाहिँ प्रष्ट रूपमा नबुझिया हो कि जानकारी नपाए हो कि भन्ने पनि लाग्ने। भर्खरै चाहिँ बिउ बिजनको लागि चाहिँ विज्ञापन भयो, सबैले बिउ बिजनको लागि चाहिँ दरखास्त भरे। हाम्रो 8 नम्बरबाट मैले रेकर्ड हेर्छु, एउटा पनि गएर रहेछ विडम्बना कुरा। अहिले चाहिँ रोल्पा नगरपालिकाले 50% अनुदानमा जर्सी गाई 100वटा जर्सी गाई वितरण गर्ने भनेर विज्ञापन गर्न सुरु छ। यो हाम्रो रोल्पा नगरपालिकाले पनि त्यो चासो राख्नु पऱ्यो। कम्तीमा बाटो मोटर बाटो भएको ठाउँका समुदायको 1 लाख बराबरको चाहिँ एउटा जर्सी गाई ल्याउने भनेको छ, तर 50,000 चाहिँ स्वयं व्यक्तिले लगानी गर्ने, 50,000 चाहिँ नगरपालिकाले लगानी गर्ने। कम्तीमा दुध उत्पादन गऱ्यो भनेपछि एउटा नगरपालिकाले एउटा 6,000 लिटरको दुध चाहिँ सप्लाई गर्ने चाहिँ ट्याङ्करको व्यवस्था गरेको छ, ट्याङ्कर आइसकेको छ, नगरपालिका पनि पुगेको छ। तर मान्छेहरूको आय आर्जन कसरी माथि उठाइने भन्ने सवाल म विभिन्न फलफुल होइन, करेसा बारी होइन, हरेक चिजको चाहिँ हामी ओडाले पनि गरिरहेको छौँ। र प्रत्येक साल चाहिँ हामीले चाहिँ कागतीको बेर्ना आदि इत्यादि लिएर चाहिँ वितरण गर्छौँ। त्यो कहाँ रोपिन्छन्, के हुन्छन्, त्यसको प्रगति के छन्। भर्खर चाहिँ बयर बोका चाहिँ प्रत्येक साबिक वडामा एउटा बयर बोका बाँधेका छौँ। रोल्पा नगरपालिका हाम्रो कार्यपालिका बैठक बस्दै गर्दाखेरि बयर बोकाको अवस्था के छ भन्ने कुरो जानकारी आउँछ, हामीलाई केही पनि जानकारी छैन। मैले अस्ति नगर प्रमुखलाई के पनि भनेको छु, अब मटाए पनि छैन, मर्या पनि छैन, कप्रिया पनि छैन, मर्या पनि छैन। ती जानकारी गरेर के तलबाट जानकारी आउँदैन हेर्नुहोस् होइन। त्यो हुँदा कतिपय वडाको चाहिँ मर्या छन् भन्ने आयो, रिपोर्ट आयो, फर्माको चाहिँ 2-3 वटा मर्या गरे। त्यो हुँदाखेरि यो समस्या छ। कम्तीमा पनि मेरो लागि के गर्ने, मेरो समाजको लागि के गर्ने भन्ने खालको चाहिँ सबैको चिन्तन मनन भयो भनेपछि यसलाई हरेक योजनालाई कार्यान्वयन गर्नुमा अवश्य सजिलो र सहज हुनेछ भन्ने मैले ठान्छु।